बाबुआमाको विश्वास तोड्नु भनेको चाहिँ त्यो सबभन्दा ठुलो पाप हो। जापान भन्ने ठाउँमा चाहिँ रक्सीहरू यस्तो सस्तो पाइन्छ। अनि यस्तो सस्तो पाइने ठाउँमा त्यो किन खान्नस् भनेर सोच्नुहुन्छ होला तपाईँहरूले। के भनेदेखि चाहिँ एउटा असल छोराको उदाहरण बन्न मन छ नि त। बाबुआमाको कति विश्वास छ नि त। बाबुआमाले मेरो छोराले रक्सी चुरोट केही खान्न हुन्छ नि त। सानैमा चाहिँ के हो भनेदेखि अनि अरूको बाबुआमाले चाहिँ ए मेरो छोरा यस्तो खाने उस्तो खाने भएछ बिग्रियो भनेर हाम्रो मम्मीलाई सुनाउनुहुन्थ्यो। अनि त्यो बेला चाहिँ हाम्रो मम्मीले चाहिँ मेरो छोराले चाहिँ यस्तो उस्तो खान्न भने प्राउड फिल गर्नुहुन्थ्यो नि त। अनि त्यो प्राउड चाहिँ म जिन्दगीभर चाहिँ मम्मीलाई फिल गराउन चाहन्छु नि त। रक्सी चुरोट खाएर बिग्रिने त होइन मान्छे, त्यही पनि एउटा इमेज छ नि त, रक्सी चुरोट खाने हल्का नराम्रो हो भन्ने। जति फ्रिडम पाए पनि म रक्सी चुरोट यताउता कहिल्यै हात लाउँदिनँ कि। किन लाउँदिनँ भनेदेखि बाबुआमाको विश्वास छ। बाबुआमाको विश्वास तोड्नु भनेको चाहिँ त्यो सबभन्दा ठुलो पाप हो। यत्तिकै मुला काला आएपछि मरिन्छ, धेरै बाँच्न भनेर रक्सी चुरोट नखाएको पनि होइन। काला आएपछि मरिन्छ, जति लेखेको छ त्यति बाँचिन्छ। तर बाँचुन्जेल रक्सी चुरोट कहिल्यै हात लाउनु मलाई।
Hold me close till I get up.
ल hello guys, good morning and namaste, welcome back to my another new vlog. अनि I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन देखिन्छु। अनि यसो भिडियो गराऊँ भनेर यो लाएको थिएँ, यो सर्ट र प्यान्ट। अनि खोल्नै झ्याउ लाग्यो, यत्तिकै गएको लगाइदिए जान्छ भनेर सोचेको। अनि कस्तो देखिएछ, राम्रो देखिँदैन होला, अब गाउँतिर बिहामा हिँड्ने नै देखियो होला। ए शिव शिव भगवान्, मलाई नियमको सबै आओस्। जिगाको चाहिँ यार। अनि त्यही हो है, 500को fog perfume. Get ready with me guys, get ready with me. अनि 500को सिरम झन्डै नेपालबाट ल्याएको सबै लगाइदियो। अब यस्तै हो जापान आएपछि बाल त अब बाल बाल बचिरह, कतिखेर यत्तिकै खस्छ भन्ने थाहा छैन। अब हिँडेको झ्याउ लाग्यो खोल्न यहाँ लाएर यसो टिकटक बनाएको थिएँ, अनि खोलेर यो झ्याउ लाग्यो, त्यही भएर दाइ भाउजूले यार आज यत्तिकै गइदिउँ, धेरै ह्यान्डसम भएर पनि केही हुन्न कहिले कसो।
जापान गएर मलाई पाल्दिनँ पाल्दिनँ पाल झरेर गइराख्यो।
बाटो
पाल्दिनले के
बिल्कुल बिल्कुल। ल रेडी हो, रेडी हो। What this mean? I am already. I am already ready भन्दा अलि सुहाउँथ्यो होला। ल हिँड्दै गाई यही हो। आज तल्ली फेरि यस्तो छ। ल बालै छैन, कोहीले केही भन्दैन यहाँ, कसैले छोडिदिने होइन, केही दिने होइन।
पछि छिरेको चाहिँ
हाम्रो साइडको उसमा चाहिँ तिनवटा राम्री राम्री केटीहरू बस्नु रहेछ नि, कहाँको थाहा छैन। एकमै गएको करारा यार, देखेरै साथै गयो मेरो त। आयो रानीहरू, मलाई डर लाग्यो। आहा। आहा।
कार्टुन निकाल्ने, कार्टुन मेन बाटो छ नि यहाँ।
खै के हो? सातै लाग्यो, कस्तो डर लाग्यो,
मेरो कस्तो फोटो निकाल्ने।
डर लाग्यो, डर लाग्यो। त्यसो त मैले हेरेँ, जाउँ न सहयोग गर्न, हेल्प गर्न जाउँ न।
मैले हेरिराखेँ क्या।
त्यसो त म यही देशका भनेर।
त्यो निहुरिँदाखेरि क्या त्यो बाहिर लागेको छाप
मासालो के गरेर राख र नारीहरू
यस्तो यस्तो काट्नु खोजेको
यता ल्याउ लेख, यता ल्याउ लेख।
झिकेर बाहिर राखेको
आएन यता नआओस् यार, डरै लाउँछ मलाई त।
आएन त त्यहीँ के सामान मिलाउँदै कि फाल्न लागेको रहेछ क्या, के सर्न लाग्छ
हो त, हाम्रा छिमेकीहरू सर्न लाग्यो होला। यस माल माल
कार्टुन सार्टुन केही बाहिर निकाल्यो नि क्या,
साथै हो मेरो त। ए यहाँ चाहिँ साप्रा यहाँ चाहिँ ट्याटु देखिएको थियो यार, घोप्टे पर्दाखेरि त्यो नक्सै देखिएको थियो पछाडिको।
के को नक्सा थाहा छैन, जापानको नक्सा
सम्झीले देखाएर मजाले जापानकै नक्सा होला त्यो त यार।
त्यो कस्तो भन्नाले
कस्तो
त्यो हुन्छ नि त्यो भूकम्प निक्लेको टाइम त्यो पछाडि कालो त्यो खालि
मैले भगे सम्झी यस्तो सेक्सी कुरा नगर।
बोलाएको आउँदै हाल्नु क्या खसेर लाग्यो यार माथि
बिहोसै हुने यार, खाइयो नि कस्तो डर लाग्यो यार मलाई। ए हल्ला भयो हल्ला भयो, आज कस्तो खाली छ यहाँ पार्किङ लट त।
गाडीहरू गयो नि
फोटोसँगै हाँस्यो नि यार, अब तिमीले पारेन हाँस्यो नि भन्दै बस्नु, कस्तो डर लाग्थ्यो मलाई त्यो। अहिले बल्ल फेरि भए
लस्कारे आएको
कस्तो राम्रो चाहिँ लागेन मलाई त, हुन राम्रो लाग्यो नि नलाग्यो नि तिमीलाई कि
त्यो कलर चाहिँ राम्रो हो, रूप चाहिँ त्यो रहन्छ क्या, छाला राम्रो मात्रै हो।
ठ्याक्क छाला मात्रै गोरो हो, रूप नमिलेको के रूप के अरे स्ट्रक्चर नमिलेको। हाम्रो नि कन्सा मिलेन न, हाम्रो स्ट्रक्चर मिलेन न कलर मिलेन।
यस्तो हुँदो रहेछ क्या यो। अब अफ्रिकामा कालालाई कालै मन पर्छन्, अब नेपालीमा नेपालीलाई नेपाली आफ्नो आफ्नो, जापानिजलाई जापानिज, त्यो आफ्नो ठाउँको उस अनुसार हुँदो रहेछ क्या।
तर मलाई जापानिज मनपर्छ, के थाहा यहीँ यिनीहरूभन्दा राम्रा हुन्छन्, यिनीहरू त सबभन्दा नराम्राहरू होला न।
यिनीहरूको फेरि यिनीहरूको ठाउँमा सबभन्दा विश्व सुन्दरी यिनीहरू नै होला। तर
यो
अस्ति त्यही ट्याटु हानेको मात्रै देखिएको होइन अस्ति त भूकम्प जाँदा।
भूकम्प यार, भूकम्प त मनमा पो गयो त अहिले। ओहो उतातिर कप भयो अहिले। टुङ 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 टुङ। यो यसको उसको आर्टिस्टको मलाई पनि जान्न को हो यसको आर्टिस्ट?
बसन्त।
कोबाट काट्नु भएको तपाईँले? जितेन्द्र राई।
गर्दिनँ किन?
लार खाऊ
हेलो गाइस, लाइक मैले अस्ति काट्छ भनेर नमानेको हो कि? अस्ति काट्छ भनेर नमानेको हो कि तिमीले?
ट्याड्याउ टुङ टुङ ट्याड्याउ टुडुङ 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 टुडुङ
हुन्छ। अब काट्ने बेला को हाँसेको? अब के त्यो उस राम्रो हुन्थ्यो कि अस्ति त्यो दिन मैले काटौँ भनेको हो कि होइन?
ट्याड्याउ। कलाकार।
त्यो कैँचीले मिल्छ कि मिल्दैन? मिल्दैन। माथि गइसक्यो, यो मिलाउँदा यता पुग्छ, अब
अब दुई दिन कन्सेप्टमा त्यो तिम्रो यहाँ
यहाँ पुग्छ क्या। अब यो मिलाउँदा यसरी मिलाएर जानुपर्छ नि त, यहाँ पुग्छ। ठिकै ठिक छ। कस्तो त होइन, कैँचीले त माथि माथि पुग्छ नि त। यो कैँचीले यहाँ मिल्यो, यो यहाँ मात्रै भएको ठ्याक्क यहाँ पुग्थ्यो न, यो त अब यता पुग्छ।
गाह्रो आर्टिस्टको
यो चाहिँ 10 दिनमा पर्छ होइन।
ऊ गयो, उहाँ पुग्यो,
त्यहाँ गएर कतातिर लगाएर छ हाम्रो चाहिँ क्लास भ्याइयो।
ऊ यता रहेछ क्या, यता यता तल रहेछ।
के त्यहाँ त उसाकेको के हो तामाको खान्तिर है त्यहाँ भने केही न केही छ। त्यहाँ भोक लागे जस्तो भयो। जापानमा आएर हाई हाई भाइ के आउनु के छ? हेलो गाइस, म छिटो गाइस। यो त खोला नाला के अरे गाउँतिर नचला केस लाग्ला। ओहो यहाँनिर त मान्छे नै के अरे आर ओए कस्तो राम्रो हो के हो र यो? यामाहाको सोरुम होइन र? ए हो कस्तो राम्रो देखिएको यार ठाउँ।
यहाँ खाने ठाउँलाई नि यामाहा
यहाँ यो कम्पनीको होला नि यामाहा त सम्झिया
रेस्टुरेन्ट रहेछ क्या यामाहा कम्पनीको,
हुनसक्छ।
गाडीहरूले खाना खाने कम्पनी। केएफबी
के आफै कस्तो डरिन्छ माछा अब होटेल रिसिन्छ जिन्दगी।
हिसाबले चाखेको थियो, फेरि भन्दा बिर्सेछु यार।
कस्तो भयो त आजको सही टेस्ट?
आजको साहित्य त्यस्तो ह्याकुतेन पछि म भ्याएर, मैले भ्याएर नि त्यो उसलाई सिकाइदिएको थिएँ क्या,
ह्याकुटेन मारुटेन त होइन,
ह्याकुतेन आउन पर्ने हो। अब के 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 लेखिदिएको खै
भोलिको आयो अरे
भोलिकोमा त अनि मुजु खासी
छोटो
मुजा खुस
सेतो मुजी खासी सेतो। ल।
ओए, फेरि एउटा फेरि मैले यो का लेखेँ, यो चुका लेखेँ, थाहा भएन क्या।
ल, अब ल guys, welcome back, welcome back. म चाहिँ मस्त 2 घन्टा त सुतिनँ होला, सुत्नलाई मस्तै सुतेँ। अनि सुतेर उठेर खाना नै बनाएँ। अब जिम जानको लागि हल्का प्रि वर्कआउट निको हिटो छु, फुटा छु, रिङ्गो खान लागेको। अनि खाने तरिका फेरि फरक हुन्छ है मेरो, एकदम युनिक। जापानमा भएर नि यस्तो महँगो महँगो खाँदैछ भनेर नसोच्नु होला। 100को चारवटा हो, 25को एउटा पाइन्छ हामीले जहाँबाट भए नि। अझै छ मस्तै। खाने सम्पर्क गर्नुहोस् त भन्दिनँ म, आफैलाई पुऱ्याउन सकेँ होइन। डेमो दाइजोबु। 8 बजिसकेछ। अनि अब भोलि आएर काम छ। आजै यो खुसी हुने दिन आज बिहानसम्म थियो। अब आएर खुसी हुने दिन पनि 5 दिनपछि आउँछ। त्यही भएर मलाई त कस्तो दुःख लाग्छ अहिलेबाटै। अनि के हो यार, जापान आएपछि त्यो एउटा हुन्छ नि, हामी त अब ठिकै छौँ, हाम्रो चाहिँ एज पनि ठिकै हो, उमेरले पनि दिन्छ। त्यो नेपालमा बिहा गरेर आएका बुढाहरू, 30 कटेकाहरू आफ्नो छोरीको उमेरकोलाई म्यासेज गर्दै तिमीहरूलाई राम्रै लाग्छ यताउता भन्न लाल्ला हुन्न र। कस्तो कन्फिडेन्ट आएको हो त्यस्तो जापानमा आएपछि त यार। यो घटना चाहिँ सत्य घटनामा आधारित छ। अब को हो त्यो त अब आफैले बुझिराखौँ, मैले नि सुनेको मात्रै हो। तर त्यस्तो नगरौँ यार, भाउ समानको भएर आफ्नो छोरी समानको लागि गर्नुहुन्न नि त। यहाँ यस चारवटा छ। अब यसमा के गरिन्छ भन्दा मह हालिन्छ। खाने तरिका बेग्लै छ मेरो फेरि। यस्तै छ जापानको लाइफ। भगवान्। ल, इतादाकिमासु गाइजहरू। अब खाएर जिम जानुपर्ने हुन्छ। अब कस्तो चाहिँ हुन्छ त, त्यो पनि रिभ्यू दिइहालौँ न। पर्फेक्ट छ। बाबा। 世界の皆さん、いらっしゃいませ。今私はジムに行ってきます。行って、जाँदैछु। 行きます。勉強しています。行っています。行っている。日本語難しい。でもयस्तो छ, जानुपर्ने हुन्छ, गएर एक्सर्साइज गर्नुपर्ने हुन्छ। 8, 8:30 हुन लाग्यो। अनि 10 बजी फर्किन्छु, आएर खानासाना खाएर फेरि एकछिन पढ्न पर्ने नि हुन्छ है। फेरि भाषा पनि जेट्टै जरुरी नै छ नि फेरि। म फेरि जेमा पनि सहभागी हुने मान्छे कि, खेलकुदमा पनि, अनि यताउता भागदौड, रमाइलो, रङ्गरस, अनि पढाइमा पनि अलि अब्बल अब्बल जस्तै खालको मान्छे हो नि त। त्यही भएर खानके नै हो कि, मतलब भएन, जिन्दगी यत्तिकै चल्छ, जस्तो चल्छ त्यस्तै चलाउने। के कसो होइन र त्यस्तो सुतेर उठेको बाल फेरि बेकार होला। ल, अहिले ल। केही भिडियो आएर भनिदेऊ न गाली।
उसलाई साले पाप लेख्छ कि भगवान्ले त्यसलाई नर्कमा बास दोस्। त्यही हो मेरो चाहना।
को हो तिम्रो बाल बिगारिदिने?
बसन्त।
बसन्त सोमाया न?
त्यसलाई नर्कमा बास होस् सालेलाई।
यति राम्रो बाल काटिदिए हेर।
कहाँ राम्रो छ यार? आज क्लासमा टोपी खेलाउन लाग्यो।
अझ त्यो जाडोमा लाउने टोपी लाउनु पर्थ्यो।
मेरो पालो थियो आइसिसी गर्न आज।
यस बोल्दैन अब बसन्तीसित।
बोल्छु तर त्यसलाई पाप लेखेर क्या, ऊ माथि भगवान्ले हेर्दैछ क्या माथिबाट।
त्यसको गर्ने बेला उठ्दै नउठेस् हो क्या। भोलि टेस्ट पनि छ, काम पनि छ, अन्त घामबत्ती रहेछ।
ल ल, म घामबत्ती गर्दैछु।
ल बधाई त्यति हो बसन्तीलाई अरू केही भन्न चाहन्न?
ल। अरू के भन्ने यार, त्यही जापान आएर दुःख छ, के गर्ने?
नर्कमा बास होस्। मैले भनेको राम्रो काटिदिन्थेँ।
साले जो पढ्छु त्यो काममै नै बिर्सिन्छु, के गर्ने?
ल हामी हिँड्ने खुटारी राख्यो अब।
ल।
ल गाइस, के छ खबर? आइसक्यो फेरि पनि। जहिले क्यामेरा पसेर के गर्ने, दाग अब अनुहारमै छ होइन। अनि म चाहिँ भर्खर जिम गरेर फर्केको गाइजहरू। अनि के गर्नु र यसो मोटिभेसनवाला स्पिच दिउँ भनेको कालो देखिन्छ, कालो भन्दा नि कालो। अनि अहिले चाहिँ 9:30 10 सायद त्यस्तै भयो होला। मासाला मसाज गरेर आएको त्यो जिममा झन् दुख्छ है शरीर यहाँ। ए भगवान्। ल ल के भनौँ गाइजहरू, बेरोजगारको जिन्दगी यस्तै छ। कटिरहेछ। जल्दी चलो बाबु भैया, झिङ्गा लाला। यी पिलाप पिलाप त गरेरै छोड्यो। यहाँ भेलीमार यहाँ राति गएर सुत्नु मिल्छ कि नै होला, त्यही सोच्छु यार मैले। अनि के भनेदेखि यस्तै छ जिन्दगी चलिरहेछ। किन गरेको जिम, के खान त्यो जा, विदेशमा आएर पैसा नकमाई पैसा बचाउनु पर्छ भन्ने हुन्छ नि त। सोच आउँछ होला तपाईँहरूलाई, के खान काम नपाएर जिम गर होला भनेर। काम पनि गरिरहेकै छ, अब भिडियो पनि आइरहेको छ, टिकटक यताउता जतातता जान्छ। अनि आफ्नो अब मन लागेको कुरा चाहिँ गरिहाल्नुपर्छ क्या बेलैमा, म चाहिँ त्यो भन्छु। अनि यो जापान भन्ने ठाउँमा चाहिँ रक्सीहरू यस्तो सस्तो पाइन्छ, 100 रुपियाँको मासला बियर पाइन्छ क्या एउटा 7%। अनि यस्तो सस्तो पाइने ठाउँमा यति यो अल्लारे उमेरमा त मोज गरी हिँड्ने खाने उमेर हो नि त यो त। अनि यो उमेरमा पनि त्यस्तो किन खान्नास् भनेर सोच्नुहुन्छ होला तपाईँहरूले। मलाई चाहिँ एउटा के भनेदेखि चाहिँ एउटा असल छोराको उदाहरण बन्न मन छ नि त। बाबुआमाको कति विश्वास छ नि त, बाबुआमाले मेरो छोराले रक्सी चुरोट केही खान्न, मेरो छोरा यस्तो छ उस्तो छ भन्ने हुन्छ नि त। सानैमा चाहिँ के हो भनेदेखि अनि अरूको बाबुआमाले चाहिँ ए मेरो छोरा यस्तो खाने उस्तो खाने भएछ बिग्रियो भनेर हाम्रो मम्मीलाई सुनाउनुहुन्थ्यो। अनि त्यो बेला चाहिँ हाम्रो मम्मीले चाहिँ मेरो छोराले चाहिँ यस्तो उस्तो खान्न भन्ने प्राउड फिल गर्नुहुन्थ्यो नि त। अनि त्यो प्राउड चाहिँ म जिन्दगीभर चाहिँ उहाँ मम्मीलाई फिल गराउन चाहन्छु नि त। रक्सी चुरोट खाएर बिग्रिने त होइन मान्छे, त्यही पनि एउटा इमेज छ नि त, रक्सी चुरोट खाने हल्का नराम्रो हो भन्ने। अनि त्यही हो, म जहाँ जति फ्रिडम पाए पनि म रक्सी चुरोट यताउता कहिल्यै हात लाउँदिनँ कि। अनि त्यो अनि किन लाउँदिनँ भनेदेखि बाबुआमाको विश्वास छ, बाबुआमाको विश्वास तोड्नु भनेको चाहिँ त्यो सबभन्दा ठुलो पाप हो भन्छु म चाहिँ। अनि कति विश्वास गरेको छ नि त मलाई, मै हो नि त अब घरको खम्बो भनेको। अनि मै चाहिँ यताउता हाउरे भएर हिँडेँ त कसले हेर्ने र होइन गाइस। त्यो तपाईँहरूले पनि सोच्नुहोस् होइन, रक्सी चुरोट खानु नराम्रो हो भन्दिनँ, तर लिमिटमा खानुहोस्। अर्काको देशमा आइएछ, अब दुःख गर्ने हो सबैजनाले, अब तपाईँहरूको मर्जी, तपाईँहरूको लाइफ, तर मेरो सोच चाहिँ मैले भन्न पाउनु हो त, त्यो मेरो स्वतन्त्रता हो नि त, त्यही भन्छु म चाहिँ। अनि अरू तपाईँको यही रोटेरो जामै उतादेखि अँधेरो छ, कालै देखिन्छ। बाबुआमाको विश्वास तोड्नु भनेको सबभन्दा ठुलो पाप हो। यो चाहिँ मैले तपाईँहरूलाई अहिलेदेखि सम्झाइराखेँ। तपाईँहरूले बरु खान्छ भने खान्छ भन्नुहोस् बाबुआमालाई। बाबुआमाले मेरो छोराछोरीले रक्सी चुरोट केही खान्न भने अनि लुकी लुकी खानु, त्यो चाहिँ दामी हो, दामी। त्यस्तो नगर्नु होला। यहाँ कति सस्तो पाइन्छ यहीँ कि लास्ट सस्तो पाउँछ, एउटालाई 98 रुपियाँ भन्छ कि 350 एमएललाई। अनि तँलाई कसरी थाहा भयो त नखाने मान्छेलाई भन्नुभयो होला, थाहा भइहाल्छ। गइन्छ साथीहरूसँग, साथीहरूले खान्छ नि त्यो बेला गइन्छ, अनि थाहा भइहाल्छ यस्ता माइनर कुराहरू चाहिँ। अनि त्यही हो, म चाहिँ अब त्यस्तो सोझो साझो बोल्दै गइनँ, तर के हो भनेदेखि गाइज म चाहिँ यस्तो उदाहरण बन्छु कि जो चाहिँ अहिलेसम्म रक्सी चुरोट पनि नखाएर केटीहरूको पनि पछि पनि नलागेर पनि केही प्रगति गर्न नसकेको उदाहरण चाहिँ मै हो के। न रक्सी चुरोट खाइन्छ न केटीहरूको त्यो लप्पन सप्पन छ, त्यही पनि प्रगति भएको छैन अहिलेसम्म, गाह्रो छ नि त। अनि हेर्न भ्यू कस्तो दामी छ यार, अबुई मा कस्तो कालो बिरालो हो। अनि त्यही हो, म जति कति भनौँ यो कुरा चाहिँ मैले सधैँ मनमा राखेर हिँड्छु के, बाबुआमाको विश्वासमा कहिल्यै तोड्दिनँ भनेर चाहिँ कति विश्वास छ नि त। नत्र हुन त अब के हो भन्ने, खाए पनि अहिले अब ठुलो भएको छोरा खान्छ भन्ने हुन्छ नि त। तर मलाई त्यो रक्सी चुरोट खाएर कतिको घर परिवारमा कति के अशान्त के थाहा छ नि त, अशान्ति थाहा छ नि त। त्यो चाहिँ म मेरो परिवारमा कहिले आउन दिन्न कि। त्यो पनि हो एउटा मैले रक्सी चुरोट नखानुको कारण चाहिँ। यत्तिकै मुला काला आएपछि मरिन्छ, धेरै बाँच्न भनेर रक्सी चुरोट नखाएको पनि होइन, काला आएपछि मरिन्छ, जति लेखेको छ त्यति बाँचिन्छ। तर बाँचुन्जेल रक्सी चुरोट कहिल्यै हात लाउनु नलागे। यो चाहिँ मेरो बाधा चाहिँ हो कि, बाधा होइन बाचा, मासालाई कस्तो जिब्रो चिप्लेको बाचा। This is my याकुसुकु कोरे वातासी नो याकुसुकु देश। देमो वातासी वा इमा हेयानी इत्ते इमास, हेयानी इत्ते कारा हेयानी के चुकी मास भन्छ क्या पुग्नुलाई है, जेसुकै भन्नुहोस् भन्न दिउँ होइन। रुम पुगेपछि अब खानासाना खाएर साँझ चाहिँ अब मासु र भात खाइन्छ नि त, त्यही भएर मैले चाहिँ अब उस खान्न होला, अन्डा चाहिँ बिहान खान्छु, भ्याइसक्यो अस्ति ल्याएको यार। अब एउटा अन्डा 20 दिनलाई, अनि अर्को दिनमा एउटा अन्डा गरेँ, एक क्यारेट लगभग 1000 रुपियाँको अन्डा 20 दिनलाई, 1500को अन्डा खान्छु होला सायद म अबदेखि दिनमा, ए महिनामा। अनि दिनमा दुईवटा अन्डा खानु पनि धेरै चाहिँ हो झैँ लाउँछ मलाई चाहिँ। अनि सादा बेलुका बिहान बेलुकै मासु खान्छु नि त, अनि त्यही अनुसार डाइट पनि भइरहेको छ, मासुमा प्रोटिन धेरै हुन्छ गाइजहरू। बोल्दा बोल्दै अब म चाहिँ अपार्टमेन्टमा आउनु लाग्यो, त्यही हो। अन्तिममा के भन्छु भनेदेखि तपाईँ रक्सी चुरोट खानुहुन्छ भने भन्नुहोस् बाबुआमालाई, म खान्छु उस्तो खान्छु भनेर। उता बाबुआमालाई मेरो छोरा रक्सी चुरोट केही खान्न भन्ने हुन्छ, तर तपाईँहरूले लुकी लुकी खानुहुन्छ भने तपाईँहरू पापी हो। त्यो चाहिँ भन्नुहोस्, अहिले नै भन्नुहोस् भन्छु। ल कालो भयो हरायो अहिले हेरौँ।
ल के छ खबर, म चाहिँ भर्समा पढ्दा पढ्दा भिडियो एडिट पनि गरेँ। अब एक बार ल सुत्न लाग्यो। अनि आजको भिडियो यति नै। भिडियो मन परे लाइक कमेन्ट सेयर, च्यानल नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला। Bye bye, good night.